दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 स्थित चौकीटल झोलुङ्गे पुल नजिकै आएका छौँ। सर्प आयो लौ न उद्धार गरिदिनु पर्यो भनेर खबर आएपछि हामी सर्प उद्धारका लागि आइपुगेका हौँ। अहिले रातको 9:30 गएको छ।
धामा नै हो त यो।
गएन, हेर्दैछु त।
टाउको देखेन कि अलिकति।
टाउको छ यता, अघि कता गयो? ए सर्प, ए च्याप्प त हुँदो रहेछ। सर्प सर्प
सर्प आएपछि हामीलाई विभिन्न स्थानबाट फोन गर्ने गर्नुहुन्छ र हामीले सर्प उद्धार गरेर मानव बस्तीभन्दा पर लगेर छाड्ने गरेका छौँ र यसका लागि हामीले कुनै पनि शुल्क लिने गरेका छैनौँ।
अहिले त
करेट टाइपको कलर के।
फ्रोस्टन्स क्याट स्नेक, जङ्गली बिराले सर्प।
यो सर्पको नाम फ्रोस्टन्स क्याट स्नेक हो भने यसलाई नेपालीमा बिराले सर्प पनि भन्ने गरिन्छ। यसको वैज्ञानिक नाम बोइगा फ्रोस्टेनी हो। यो सर्प नक्टर्नल अर्थात् निशाचर सर्प हो, जुन रातको समयमा सक्रिय हुने गर्छ। विशेष गरी यो रुख चढ्न पनि एकदमै सिपालु सर्प हो। यो सर्पसँग डराउनु भने पर्दैन। यो सर्प माइल्डली भेनामस अर्थात् हल्का विषालु हुन्छ, अर्थात् यसले मानवीय क्षति पुर्याउने विष भने हुँदैन।
अनि यो सर्प भनेको चाहिँ रुखमा बस्ने सर्प हो, रुखमा पाइने सर्प हो। यो रुख चढ्न एकदम एक्सपर्ट हुन्छ। अनि यो सर्प नक्टर्नल सर्प हो, यो निशाचर हो। यो सर्प रातमा सक्रिय हुन्छ बढी। अनि यसले खाने भनेको त्यही छेपारो अनि चराको बच्चाहरू, कहिलेकाहीँ अब चमेरोको बच्चाहरू पनि खाइरहेको हुन्छ। यसले रुखमै शिकार गर्छ।
कला हिँड्थ्यो।
हुँदैन। पक्कै पनि दर्शकवृन्द, हामीले यसरी सर्प समातेको देखेर तपाईँले कृपया यो काम नगर्नुहोला। हामीले यो कामको लागि तालिम लिएर जानकारी लिएर मात्र हामीले यो काम गरिरहेका छौँ।
सर्प हाल्नु न।
एकछिन एकछिन, यो पाल पार्नुपर्छ।
जान्छ जान्छ।
हजुर, यसले होइन, यसलाई दखल ल्याउँदा ठुङ्छ, टोक्छ। यसलाई दखल पऱ्यो भने टोकिहाल्छ नि।
जाऊ बाबु जाऊ अब।
कम कस्छ हातमा फेरि बटारिनुपर्छ, डेन्जर कस्छ नि।
निस्क्यो निस्क्यो, अब यो हात छोड्नु पर्छ कि यसले।
निस्क्यो निस्क्यो।
मेरो पुरै कसेछ, छोड्दैन, पुरै कस्यो क्या,
अब एकछिन छोडिदियो त्यतिकै हातै कसेको
हात छोडेन के, कस्तो कसेको यार। आमामामा, हातै बाँधिदियो यार।
ए यो माथि माथि चढिरहेको छ, छोडेन हात।
के गर्ने यार, छोड्दैन त यार।
एकछिन एकछिन यस्तो गरौँ न त, मोबाइलसँग त्यसलाई त।
यति बेला सर्पले चाहिँ हात कसेको छ, छोड्नै मानिरहेको छैन।
अब चढ्न दिनु, रुख चढ्न दिनु त्यसलाई, रुख सम्झेर।
दर्शकवृन्द, फेरि पनि भन्दैछु, यो सर्पको नाम हो फ्रोस्टन क्याट स्नेक अर्थात् जङ्गली बिराली सर्प। यो सर्प अलि दुर्लभ सर्प मानिन्छ, किनभने हतपति भेटिँदैन यो सर्प। छोड्दै छोड्दैन यार।
सुन्नुपर्छ नि नहुने।
सर्प बचाउने अभियानमा हामीले विभिन्न स्थानबाट विभिन्न किसिमका सर्पहरू रेस्क्यु गरिरहेका छौँ र सम्बन्धित स्थानमा जानकारी दिएर हामीले सोही अनुसार मानव बस्तीभन्दा पर मानवलाई र सर्पलाई दुवैलाई हानि नहुने गरी हामीले रिलिज गर्ने गरेका छौँ र यसका लागि हामीले कुनै पनि शुल्क लिने गरेका छैनौँ। सर्पले निकै महत्त्वपूर्ण भूमिका खेलेको हुनाले सर्प मार्ने काम नगरौँ, सर्प संरक्षण गरौँ तपाईँ हामी सबै मिलेर।
कतिवटा हो एउटा दुईटा?
हामीले रेस्क्यु गरेको सर्पलाई रिलिज गर्नको लागि डिभिजन वन कार्यालयमा आबद्ध भूपेन्द्र कार्कीज्यूसँग समन्वय गरेर यसलाई मानव बस्तीभन्दा पर रिलिज गर्ने क्रममा छौँ।
हो ठिक छ, त्यसरी नै हालिदिनु है। हो त्यसरी हालिदिनु, हालिदिनु, सकाइदिनु हुन्छ, पानी फरक पर्दैन।
यो चाहिँ रुखमा चढ्ने हो यो।
हो।
हामीले यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1बाट रेस्क्यु गरेका थियौँ। कुनै पनि मानिस अथवा कसैलाई पनि खोजेर हमला गर्ने डस्ने गर्दैन। यसलाई दखल पऱ्यो भने मात्र टोक्ने गर्छ। सर्पले टोक्यो भने सरकारी अस्पताल गएर स्वास्थ्य कर्मी डाक्टरहरूको सल्लाह लिएर औषधि गर्नुपर्ने हुन्छ। सर्पले टोक्यो भने कुनै धामी झाँक्री तन्त्र मन्त्रमा अल्झिने काम भने नगर्नु होला, अस्पताल जानु होला। र सर्प आयो भने धुप अक्षता बाल्ने, मरतेल छर्ने, फिनेल, त्यस्तै गरी हर्प्याक जस्ता चिजहरू सर्पलाई हालिदिएपछि सर्प भाग्छ भन्ने भ्रममा परेर नबस्नुहोला। किनभने कहिलेकाहीँ मरतेल, पेट्रोल, फिनेलले गर्दाखेरि सर्पलाई पऱ्यो भने छटपटिएर विषालु सर्प पऱ्यो भने उफ्रिँदाखेरि झन् मानिसलाई टोकेर झन् भएन घटना हुनसक्छ। तसर्थ सर्पलाई चलाउने जिस्काउने गरेनौँ भने आफ्नो बाटो लाग्छ। र यदि तपाईँलाई डर त्रास छ भने नजिकैको सर्प उद्धारकर्ताहरूलाई बोलाएर सर्प व्यवस्थापन गर्नतर्फ लाग्नुहोला, उद्धार गरेर अन्त छोड्नतर्फ लगाउनु होला, त्यही भन्छु।
अब यो सर्पसँग रेस्क्यु गरेर लिएर आएर यहाँ अब वनलाई त्यस वनको एउटा सौन्दर्य भन्छ नि, के भन्छ, सौन्दर्यलाई चाहिँ राम्रो गरिदिनु भएकोमा मार्न नदिकन होइन, बस्तीमा गएको बेला मार्न नदिकन जङ्गल लिएर आएर छोडिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। राजेश गरिबज्यू र रोशन थापा भाइलाई वनको कार्य तर्फबाट धन्यवाद। लियो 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 लियो, ल छोडिदिनु छोडिदिनु छोडिदिनु, लियो लियो।
कहिले यता कहिले त्यता डराएर हेर्दा अब यो त रुखको टुप्पोमा पुग्छ नि।
टोक्ने हो नि त यो त।
फ्यात्त खस्यो भने त मेरो टङ्गै खस्यो।
हेलिकप्टर सट लिनु भयो, हेलिकप्टर फेरि सिधा नजाने कि यो बाङ्गो बाङ्गो टेढो टेढो भएर जाने कि राउन्ड हानेर।
जय मा
टाउको लुकाई लुकाई हेरिरहेको छ हेर्नु। यो त टुप्पोमै पुग्छ।
जङ्गली बिरालो सर्प
अब तल झर्दैन यो नि है।
अनि जङ्गली सर्प हो नि त यो, जङ्गली बिराले, बिराले मात्र होइन जङ्गली बिराले हो।
हुँदा हुँदै माथि पुग्यो ल।
ए कस्तो मजाले गयो यार, बल्ल आनन्द भयो मलाई।
यसलाई त अब मरे पनि भेट्न सक्दैन त्यहाँ।